नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले पछिल्लो समय कोभिड सङ्क्रमण न्यूनीकरण गर्नका लागि गरेका विभिन्न प्रयासहरूका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। पछिल्लो समय हेर्ने हो भने नयाँ भेरिएन्टको कोभिड सङ्क्रमण तीव्र गतिमा फैलिरहेको छ, जसका कारण अस्पतालमा बिरामीले बेड पाउन सकिरहेका छैनन् भने भेन्टिलेटरको अभावका कारण आम नागरिकहरूले ज्यान गुमाउन परिरहेको समाचारहरू आइरहेका छन्। यही सन्दर्भमा काठमाडौँ महानगरपालिकाले उपचार नपाएर वा भेन्टिलेटरको अभावमा आम नागरिकको कसैको पनि ज्यान जानु हुँदैन, कसैले पनि मृत्युको मुखमा पुग्नु हुँदैन भन्ने सोचले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 10 थान भेन्टिलेटर प्रदान गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले यो 10 थान भेन्टिलेटर हस्तान्तरण गर्नुभएको प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले त्रि.वि. शिक्षण अस्पताल महाराजगञ्जलाई 10 थान भेन्टिलेटर मेसिन प्रदान गरेको छ। शनिबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले त्रि.वि. शिक्षण अस्पताल महाराजगञ्जका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर दिनेश काफ्लेलाई भेन्टिलेटर मेसिन हस्तान्तरण गर्नुभएको हो। कोरोना भाइरसको नयाँ भेरिएन्टबाट संक्रमित भएकाहरूको शरीरमा अक्सिजनको अत्याधिक कमी भएर मृत्यु हुनेको संख्या बढ्न थालेपछि जोखिम बढी भएका बिरामीहरूलाई सहज रूपमा उपचार गराउन महानगरले अस्पताललाई भेन्टिलेटर मेसिन प्रदान गरेको हो। अस्पतालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको समयमा महानगरले उपलब्ध गराएको भेन्टिलेटर मेसिनले बिरामीको उपचारमा केही सहजता प्रदान हुने अपेक्षा रहेको महानगरका प्रमुख शाक्यले बताउनुभयो। साथै कोरोना संक्रमितहरूको उपचार गराइरहेका सरकारी र सामुदायिक अस्पतालहरूलाई आवश्यक पर्ने उपकरणहरू महानगरले उपलब्ध गराउने समेत उहाँले प्रतिबद्धता जनाउनुभयो।
आज 10वटा भेन्टिलेटर यहाँ हस्तान्तरण गरिरहँदाखेरि अन्य अस्पतालहरूसँग हामीले सहकार्य गरिरहेका छौँ, भनिरहेका छौँ। सबै विशेष गरिकन सरकारी अस्पताल जसको क्षमता वृद्धि गर्न सकिन्छ, सरकारले आफैले गरिरहेको छ, त्यसो नपुगमा काठमाडौँ महानगरपालिका हामी सहकार्य गर्न तयार छौँ। र अहिले हाम्रो प्राथमिकता भनेको विकास निर्माणको होइन, एउटा बाटो बनाउने, एउटा ढल बनाउने, एउटा मन्दिर बनाउने भन्दा पनि सबैभन्दा पहिलो अस्पताललाई भएकोलाई क्षमता वृद्धि गर्नलाई सहयोग गर्ने किसिमले, सहकार्य गर्ने किसिमले गरिरहेका छौँ। र यो बाहेक पनि आज सानो 10वटा हस्तान्तरण गरेका छौँ, अन्य अस्पतालहरूलाई पनि भनिरहेका छौँ केही सहयोग तत्कालै गरेर ज्यान बचाउन सकिन्छ भने हामी लागौँ भनेर भनिरहेका छौँ। त्यसकारण यहाँ मात्र मात्र होइन, तपाईँले अन्त कुनै अस्पतालमा पनि सरकारी अस्पताल र सामुदायिक अस्पताल, विशेष गरिकन सरकारी र सामुदायिक हाम्रो सम्पर्कमा छ, हामीले उहाँहरूसँग प्रयास गरिरहेका छौँ। यो बाहेक पनि कुनै पनि त्यस्तो सहयोग चाहियो भने, तत्कालै चाहियो भने काठमाडौँ महानगरपालिका पनि एउटा सहयोगी संस्थाको रूपमा तपाईँले बुझ्न म अनुरोध गर्न चाहन्छु।
कोरोनाबाट संक्रमित भएका बिरामीहरूको सेवामा दिनरात खटिरहनु भएका चिकित्सकहरूले यस भयावह अवस्थामा पुर्याउनु भएको योगदानको कदर गर्नुहुँदै प्रमुख शाक्यले निरुत्साहित नभई सेवा प्रवाह गर्न चिकित्सकहरूलाई आग्रह समेत गर्नुभएको छ।
आज तपाईँहरूले जुन प्रयास गरिराख्नु भएको छ, अझ क्षमता वृद्धि लागिरहनु भएको छ र काठमाडौँ महानगरपालिका तपाईँहरूको कामलाई प्रशंसा गर्दै यसले निरन्तरता पाओस्, अझ निरुत्साहित नभइकन यस्तो दुःखको बेलामा अझ निरुत्साहित नभइकन कहिलेकाहीँ गरौँ कि नगरौँ, किन अरू घरमा बसिरहेको छ, हामी किन घरबाट बाहिर निस्किने भनेर त्यस्ता किसिमको नैराश्य पनि आउन सक्छ, कसैले उक्साउन सक्छ, अरूलाई बचाउन तपाईँ किन लागि आफू सुरक्षित रहनुहोस् भनेर किसिमले अलिकति त्यस्ता किसिमको कुरा ल्याउन पनि सक्छ। तर त्यस्तो बेलामा के पाउने भन्दा पनि मैले यस्तो बेलामा दुःखको बेलामा सहयोग गर्न पाएँ, आत्मसन्तुष्टि पनि ठुलो हो। पाउनेको मूल्याङ्कन भनेको पैसा मात्र होइन, दिन पाउनु पनि त्यो आत्मसन्तुष्टि सबैभन्दा सन्तुष्टि हो। यस्तो काममा अस्पतालमा लाग्नुभएका विशेष गरिकन स्वास्थ्यकर्मी लागिरहेका छन्, उहाँहरूको कामको उच्च मूल्याङ्कन गरेर यो सानो सहयोगले धेरैको ज्यान बचाउन सकिन्छ।
महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट मानव जीवनलाई जोगाउनु नै प्रमुख दायित्व रहेको महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो छुट्टै अस्पताल निर्माण गर्न नसकेका कारण भएका सरकारी र सामुदायिक अस्पतालहरूलाई उपचारको क्रममा आवश्यक पर्ने उपकरणहरू उपलब्ध गराइएको उपप्रमुख श्रेष्ठको भनाइरहेको छ।
अहिले विकास निर्माणलाई नसोचिकन हामीले पहिलो दायित्व नै हामीले मानवलाई बचाउनु पर्छ भन्ने कुरामा चाहिँ हामी अहिले काठमाडौँ महानगरपालिका एकदम तीव्रका रूपमा अगाडि बढिरहेका छौँ।
र पहिलो र दोस्रोमा अहिले एकदम फरक छ। पहिलो त्यस्तो थिएन, अहिले दोस्रोमा चाहिँ एकजनालाई भयो भने पुरा फ्यामिलीलाई हुने किसिमको चाहिँ डरलाग्दो भाइरस फैलिएको कारणले गर्दाखेरि हामी कसरी सहयोग गर्न सकिन्छ काठमाडौँ महानगर। निरन्तर हामी चाहिँ यहाँ मात्र होइन, नेपाल सरकारको सरकारी हस्पिटलदेखि लिएर हामीले जति जहाँ सक्छ अब अहिले चाहिँ छरिएर चाहिँ अब जस्तै टिचिङमा हामीले अहिले सहयोग गरेका छौँ, अरू अरू ठाउँ पनि छरिएर चाहिँ हामी एकै ठाउँमा मात्र बोझ नहुने किसिमले, जस्तै हाम्रो सबै वडा अध्यक्ष, मेयर, उपमेयरको सहित प्रशासनिक अधिकृतको हामी सबैको नम्बरहरू फोनहरू गइराख्दाखेरि टिचिङलाई मात्र भार नपरोस् भनेर हामीले वीर अस्पतालदेखि लिएर सबै ठाउँमा चाहिँ अहिले हामी अगाडि बढिरहेका छौँ। र किनभने हामी आफ्नै महानगरको हस्पिटल अहिले तुरुन्त खोल्न नसक्ने र तुरुन्त इमिडिएटली सबै तयार गर्न गाह्रो हुने भएको कारणले जहाँ जहाँ चाहिँ हामी जनशक्ति बढेको छ त्यो छ त्यही सब जनशक्तिसँग टाइअप गरेर चाहिँ अहिले हामी अगाडि बढिरहेका छौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष दीपक केसीले मानव जीवनलाई जोगाउनु नै हालको समयमा गर्न सकिने महत्त्वपूर्ण काम भएकाले सोही उद्देश्यसहित अस्पताललाई भेन्टिलेटर मेसिन प्रदान गरिएको बताउनुभयो।
यो सङ्क्रमणको बेलामा जुन हिसाबले चाहिँ सम्पूर्ण अस्पताल, यो मात्रै होइन कि सामुदायिक अस्पताल र नेपाल सरकार मातहतको अस्पतालहरूमा आवश्यक उपकरणहरू जुन काम गर्नुभएको छ मानवीय कामको लागि सम्पूर्ण मेयर साहब लगायत सम्पूर्ण महानगरपालिका नै यसको धन्यवादको पात्र छ। र म यति भनिराख्दाखेरि यो म्याक्सिम इन्कर्पोरेसनले यस्तो मारामारीमा 1 रुपियाँको चाहिँ सामानलाई 1000मा बेचिराखेको बेलामा, 1000को सामानलाई 10,000 20,000मा बेचिराखेको बेलामा पनि हामीलाई तुरुन्तै भेन्टिलेटर चाहिँ पुरानै रेटमा दिएर जुन किसिमको सहयोग पुर्याउनु भयो, म आज यस सभामा म्याक्सिम इन्कर्पोरेसनलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो मानवीय काममा हाम्रो कुनै बाउन्ड्री हुँदैन, जुनसुकै सेवा गर्नु पनि हामी तत्पर छौँ। अहिले भर्खरै मेयर साहबले बैठक राखेर भन्नुभयो, हामीमा कुनै पनि मेरो तेरो भन्ने होइन, सम्पूर्ण ठाउँमा हामीले मानव बचाउ अभियानमा सक्रियताका साथ लाग्नुपर्छ।
कार्यक्रममा त्रि.वि. शिक्षण अस्पताल महाराजगञ्जकी डिन दिव्या सिंह शाहले अस्पतालमा आइसियु बेड उपलब्ध भए पनि भेन्टिलेटर नभएका कारण बिरामीको उपचार गर्न नसकिएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले उपलब्ध गराएको 10वटा भेन्टिलेटर मेसिनले एक दिनमा 10 जनासम्मको ज्यान जोगाउन सकिने भएकाले केही राहत मिलेको उहाँको भनाइरहेको छ।
नेपाली जनतालाई सकेसम्म यहाँबाट यहाँ आइसकेको मान्छेलाई नफर्काउन परोस् भनेर जति सक्दो प्रयत्न यो सबै अस्पताल परिवार र यहाँका सबै चिकित्सक, नर्स र सबै जना परिवारले कोसिस गरिराखेका छौँ। अहिले यो एकदमै ठुलो युद्ध स्तरमै सबैजना लागि परेको अवस्था हो, रात बिरात नगरिकन। यसमा हामीसँग विभिन्न चिजका अभावहरू छन्। आफ्नै अक्सिजनको अभाव थियो, त्यो अलिकता भएको छ अनि यसमा हामीलाई सरकारले दिएको छ। यसमा अर्को चाहिँ आइसियु बेडको अभाव र आइसियु बेड भए तापनि भेन्टिलेटरको पनि अभाव थियो। यस्तो अवस्थामा अहिले महानगरपालिकाले हामीलाई भेन्टिलेटर दिँदाखेरि हामीलाई केही रूपमा पनि यसले राहत पुगेको छ र यसले हामीले नेपालीहरूलाई कोरोनाको सँग लड्नको लागि अस्पताललाई केही मात्रामा सहयोग पुर्याएको।
त्रि.वि. शिक्षण अस्पताल महाराजगञ्जमा हाल दैनिक रूपमा 5000 लिटर अक्सिजन खपत हुने गरेको छ, जसमध्ये 2000 लिटर आन्तरिक प्रणाली र 3000 लिटर बाह्य उत्पादनबाट व्यवस्थापन गरिएको छ। अस्पतालमा 52वटा आइसियु बेड छन्, जसमध्ये 26वटा बेड कोरोना संक्रमित बिरामीहरूलाई लक्षित गरी भेन्टिलेटर सहित उपचार गरिन्छ। काठमाडौँ महानगरपालिकाले कोरोनाका जटिल बिरामीहरूलाई लक्षित गरी उपलब्ध गराएको 10वटा भेन्टिलेटर मेसिनले उपचारमा केही सहजता प्रदान हुने अपेक्षा गरिएको छ भने 10वटा भेन्टिलेटर मेसिनको मूल्य 2 करोड 25 लाख रुपैयाँ रहेको महानगरले जानकारी दिएको छ।
होइन, तिमी त अघिदेखि खोकेको खोकै छौ, श्वास पनि गरेका छौ, के भो?
केही नि भएको छैन, अलिअलि रुगाखोकीले मात्रै हो, त्यस्तो केही डराउनु पर्दैन।
के को डराउनु पर्दैन? तिम्रो लक्षण हेर्दा त तिमीसँग टाढा बस्नुपर्ने भन्ने पो डर छ त। गएर खुरुक्क कोभिड टेस्ट गर त।
यस्तो बेलामा कहाँ जानु क्या पैसा तिरी तिरी कोभिड टेस्ट गर्न? फेरि मलाई कहाँबाट कोभिड भएको छ र?
जाँच्दै नजाँची तिमी सङ्क्रमित छौ भन्ने कसरी थाहा हुन्छ? यस्तै हो भने तिमी त सङ्क्रमित हुन्छौ हुन्छौ, तिमी सहित वरिपरिका सबैलाई सङ्क्रमित तुल्याउँछौ तिमीले।
हो, त्यही भएर खुरुक्क कोभिड टेस्ट गर्न जाऊ।
काठमाडौँ महानगरपालिकाले निशुल्क कोभिड टेस्टको व्यवस्था गरेको छ। अझ स्वास्थ्य सेवाबारे जानकारी लिन र निशुल्क एम्बुलेन्स सेवाका लागि 1180 र 102 हटलाइन पनि सञ्चालन गरेको छ।
यहाँ तिमीहरू धेरै नचाहिने कुरा नगर क्या। मलाई कोभिड सोभिड केही पनि भएको छैन। भोलि केही गरी कोभिड भइहाल्यो भने कहाँ बस्ने, के गर्ने, कम टेन्सन हुन्छ।
कुनै टेन्सन लिनु पर्दैन। महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकको स्वास्थ्य सेवाका लागि महानगरपालिकाले सम्पूर्ण प्रबन्ध मिलाएको छ।
हो, यदि तपाईँ, तपाईँको परिवार र तपाईँको समाजमा कसैलाई कोभिडको लक्षण देखिएको छ भने तुरुन्त स्वास्थ्य परीक्षण गर्नको लागि अनुरोध गर्नुहोस्। कोही कसैले कोभिडको लक्षण देखिँदा देखिँदै वा कोभिड भएर पनि लुकाएर बस्दा त्यसले तपाईँ, तपाईँको परिवार र समाजलाई समेत ठुलो असर पर्न सक्छ। जनहितका लागि काठमाडौँ महानगरपालिका र काठमाडौँ मिडिया। कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, नयाँ भेरिएन्टको कोभिड सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ। तपाईँ हामीले गरेको लापरवाहीका कारण पनि यो सङ्क्रमण बढ्दै गइरहेको देख्न सकिन्छ। विशेष गरी कोभिडको शङ्का लागेका, कोभिडको लक्षण देखा परेका र कोभिड सङ्क्रमित व्यक्तिहरू समेत खुल्लम खुल्ला रूपमा बजारमा जाने, सरकारले तोकेको मापदण्ड अनुरूप घरभित्रै नबस्ने, आइसोलेसनमा नबस्ने गरेका कारण पनि पछिल्लो समय कोभिडको सङ्क्रमण बढ्दै गइरहेको भन्ने गुनासाहरू आइरहेका छन्, चर्चा भइरहेका छन्। यहाँहरूमा कुनै कोभिडको सङ्केत देखिएको छ, लक्षण देखा परेको छ या तपाईँ आफू स्वस्थ हुनुहुन्छ तर कोभिडको भने पोजिटिभ हुनुहुन्छ भने यहाँहरू घरभित्रै आइसोलेसनमा बस्नुहोस्। तपाईँले अरूलाई रोग सार्न सक्नुहुनेछ, सङ्क्रमित बनाउन सक्नुहुनेछ। त्यसकारण तपाईँ घरभन्दा बाहिर ननिस्कनुहोस् भन्ने आग्रह पनि गर्न चाहन्छौँ। यो कोभिड न्यूनीकरण गर्नका लागि तपाईँ हामी आफै सचेत हुनुपर्ने अवस्था छ। हाम्रो लापरवाहीका कारण आज हामी दिन प्रतिदिन कोभिड सङ्क्रमणको सङ्ख्या बढिरहेको समाचार सुन्न पाइरहेका छौँ। यो पक्कै पनि तपाईँ हाम्रो हितका लागि होइन, तपाईँ हाम्रो हितका लागि हुनै सक्दैन। त्यसकारण कोभिड सङ्क्रमण देख्नासाथ यहाँहरू तुरुन्त कोभिड परीक्षण गराउन जानुहोला। काठमाडौँ महानगरपालिकाले विभिन्न 5 स्थानबाट निःशुल्क रूपमा PCR परीक्षण पनि गरिएको छ। त्यसकारण पनि हामीले भनेका छौँ, कोही पनि व्यक्ति कोरोना सङ्क्रमित हुन नपरोस्। यहाँ भेन्टिलेटर थप्ने होइन, कोभिड सङ्ख्या न्यूनीकरण गराउने अभियानमा तपाईँ हामी सबै एकजुट भएर लाग्नुपर्ने अवस्था छ। त्यसैले तपाईँको घर परिवार छिमेकमा कोही व्यक्तिलाई कोभिडको सङ्केत देखिएको छ भने तुरुन्त कोभिड परीक्षण गर्नको लागि भन्न पनि होला। यदि त्यस्तो कुनै समस्या छ भने काठमाडौँ महानगरपालिकाको पैसा नलाग्ने हटलाइन पनि छ, 1180मा फोन गर्न सक्नुहुनेछ। यो जानकारी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। यहाँहरू घरभित्रै बस्नुहोला। सरकारले निषेधाज्ञा जारी गरेको छ, कोभिड सङ्क्रमण बढ्दै गइरहेको छ। यो न्यूनीकरण गर्ने जिम्मेवारी तपाईँ हामी सबैको काँधमा पनि छ। त्यसैले भन्छु, तपाईँ हामी यदि कोभिडको सङ्क्रमणको सङ्केत देखिएको छ भने घरभित्रै आइसोलेसनमा बसौँ र कोभिड परीक्षण गरौँ। आजलाई भने बिदा चाहन्छु। नमस्कार।